दर्शकबिन, यति बेला हामी मनोकामना किचन इक्विपमेन्ट यो सानो भर्याङ स्वयम्भूमा आइपुगेका छौँ। यहाँ चाहिँ किचन सम्बन्धी सामानहरू पाइन्छ भन्नुभएको छ। यहाँ के के सामान पाइन्छ हामी बुझ्न गइरहेका छौँ। हजुर सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु सर।
यहाँ किचनको सामान पाउँछ भन्नुभएको छ, के के सामानहरू पाउँछ हजुरकोमा?
किचनको सामान सर पाउँदाखेरि अब टेबल भयो, कुकिङ रेन्ज भयो, अनि डिप फ्रायर भयो, अनि त्यसपछि आएर ओभन भयो, अनि बारबिक्यू भयो, सेकुवा बनाउने होइन।
हजुर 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 हजुर
अनि त्यसपछि आएर हाम्रो डेरी सम्बन्धीमा गयो भने डेरीको चाहिँ दुध तातो गर्ने चिलिङ भ्याट भयो, दुधलाई खनाउने गरी डम्पिङ भ्याट भयो, अनि क्रिम सेपरेटर भयो होइन।
हजुर हजुर हजुर।
डेरी सम्बन्धी चाहिने होमोनाइजर,
डेरी सम्बन्धी अनि किचन सम्बन्धी र होटल रेस्टुरेन्ट सम्बन्धी,
अनि होटल रेस्टुरेन्ट सम्बन्धी अनि हस्पिटल सम्बन्धी फार्मास्युटिकल, अनि उसको पनि सामानहरू सर भयो।
हस्पिटल सम्बन्धी पनि। हजुर हजुर।
अनि
ती सबै सामानहरू यहाँ बनाउनुहुन्छ।
सबै सामानहरू यहाँ बनाउँछ, बेकरीको लागि पनि हजुर हुने भयो।
हजुर, आवश्यक पर्ने सामानहरू। यहाँ त्यति धेरै सामान त राख्नु भएको छैन, के अर्डर लिएर बनाइदिनुहुन्छ कि के छ?
हो, अर्डर लिएर सर गर्ने हो। यो अफिस सानो छ, यसमा जस्ट देखाउनलाई मात्र दुई चारवटा सामान सर यहाँ राखेको छु, बाँकी अरू अरू सामान भयो कारखानामा हुन्छ।
हजुर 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 हजुर। कारखाना चाहिँ कुन ठाउँमा छ हजुरको?
अनि कारखाना हाम्रो नैकापमा छ, नैकापमा फुटबल ग्राउन्डसँगै छ।
ए, नैकापमा छ। ए, यहाँ सामानहरूको यो क्याटलग पनि राख्नु भएको छ होइन? यो सामानहरू सबै यहाँ बनाउनुहुन्छ?
हजुर हजुर, हो, सबै सामान बनाउँछु। कतिपय सामानहरू हामीले बाहिरबाट पनि इम्पोर्ट गरेर दिन्छौँ, अब को यहाँ नबन्ने सामानहरू।
हजुर। ए, यहाँ नबन्ने सामानहरू चाहिँ बाहिरबाट पनि ल्याएर दिनुहुन्छ।
हजुर, अब बाँकी यहाँ बन्ने सामानहरू हामी यहीँ कारखानामा म्यानुफ्याक्चर गरेर अनि चित्त बुझ्दो तरिकाले हामी कस्टमरलाई दिन्छौँ।
हजुर हजुर हजुर। भनेको यहाँ जुन यो क्याटलगमा राख्नु भएको छ यो सबै सामानहरू चाहिँ हजुरकोमा सम्पर्क गर्यो भनेदेखि उपलब्ध हुन्छ।
हजुर, हो सर, सबै चाहिँ हामीले दिन सक्छौँ।
र जुन यहाँ हामीले यहाँ अगाडि देखिरहेका छौँ यो के बेकरीको लागि युज हुने हो?
यो चाहिँ डेरीको लागि हो।
डेरी। हजुर
डेरीको लागि डिस्प्ले केस भन्छ।
हजुर
अनि यसमा बटर, पनिर, दही होइन, यो राख्ने गरी खास डिस्प्ले काउन्टर नै हो।
हजुर हजुर। यसको कति पर्न जान्छ किन्नु पऱ्यो भने?
यस लिनु पर्यो भने यसको प्राइस 4 फिटको छ, यो 80,000 जति पर्न जान्छ।
हजुर, 80,000 पर्छ।
हजुर,
के के छ यसमा चाहिँ, के के उहरू छ, फिचरहरू छ यसको?
फिचरहरू 1 वर्षलाई यो वारेन्टी हुन्छ होइन।
हजुर।
कम्प्रेसर हामी दिँदाखेरि अब टेकम्स कम्पनीको कम्प्रेसर अथवा कोपोल्यान्डको दिएको हुन्छ।
भनेको होइन, यो भित्रै चाहिँ यो फ्रिजको पनि व्यवस्था छ कि?
फ्रिजको व्यवस्था चाहिँ कुलिङ हो, कुलिङ हो।
हजुर
यसमा आइस सिस्टमबाट यो चिसो हुन्छ। यो दुई सिस्टम दुई तरिकाले बन्छ, एउटा आइस सिस्टमले पनि बन्छ, एउटा एयर सिस्टमले बन्छ।
हजुर
तर यो एभाइलेबल भएको हजुरको यो आइस सिस्टमको हो, यो आइस जम्ने गरी हो।
हजुर।
यो आइस जम्छ, आइसबाट यो कुल हुने हो।
ए, भनेको आइस जम्ने सिस्टम छ। ए, भनेको यसलाई कति टाइमसम्म चाहिँ यो उसमा बिजुलीमा जोड्नुपर्छ?
बिजुलीमा जोड्दाखेरि यसले लगभग 15देखि 20 मिनटमा पुरै चिसो भएर जान्छ।
हजुर।
पुरै चिसो भएपछि यसले आफै अटो रेस्टमा जान्छ। अटो रेस्ट भयो भने बिजुलीको कन्जम्सन बन्द हुन्छ यसमा, अनि फेरि चिसो घटेपछि आफै चाहिँ रिस्टार्ट हुन्छ,
हजुर। ए, भनेको चिसो भइसकेपछि फेरि बन्द हुन्छ र फेरि आवश्यक पऱ्यो भने तातो भयो भने आफै यो अन हुन्छ।
आफै तातो आफै स्टार्ट हुन्छ।
ए, यो त्यो चाहिँ यहाँभित्र हजुरले उ गर्नुभएको छ।
हजुर,
र त्यस्तै गरेर यतापट्टि यो चुलो, ग्यास चुलो, यो आफै आफै बनाउनु भयो आफ्नै फ्याक्ट्रीबाट?
यो ग्यास चुलो हो, ग्यास हो, आफै बनाएको यो।
हजुर
यो चाहिँ प्रायः गरी पार्टी प्यालेसतिर, होटल रेस्टुरेन्टतिर प्रोपर मोमोको लागि युज गर्ने होइन।
हजुर हजुर हजुर। अलिकति ठुलो।
लो हाइट यसलाई ग्यास रेन्ज भन्छ, यो सानो हाइट भएको।
हजुर हजुर। हो।
यसको मेन हाइजेनिक हुन्छ यिनीहरू, कहिले खिया नलाग्ने होइन, वर्षौँ वर्षसम्म टिक्ने यसको बेनिफिट भनेको त्यो।
हजुर। हजुर। यसको चाहिँ कति पर्न जान्छ, रेट कति पर्छ?
यसको रेट चाहिँ 14,000 जति पर्न जान्छ।
ए, 14,000, यो चुलोको मात्रै 14,000 पर्छ।
हजुर,
यसको के छ ग्यारेन्टी वारेन्टी के हुन्छ?
यसको चुल्हामा त बिग्रिने केही पनि होइन, खास टुटफुट भयो भने मात्र हो, नत्र बिग्रिने केही छैन, ग्यारेन्टी त्यस्तो चाहिँ खाने।
हजुर।
केही बिग्रिहाल्यो भनेपछि हामी यहाँबाट मेकानिक पठाएर उसको मेन्टेनेन्स गरिदिने हो।
ए, आफै मेन्टेनेन्स पनि गरिदिनुहुन्छ।
हो।
त्यस्तै गरेर यतापट्टि यहाँ अलिकति सानो ठाउँ छ, यो ऱ्याक राख्नु भएको रहेछ, किचन ऱ्याक।
यो चाहिँ किचन ऱ्याक भयो, यसलाई किचन ऱ्याक भन्छ।
हजुर।
यो सामानहरू किचनमा भयो भने सामानहरू राख्ने गरी ऱ्याक भयो। आवश्यकताहरू के के सामान राख्ने हो त अब
भनेको यो चाहिँ एउटा डिस्प्ले गर्न देखाउनको लागि मात्रै राख्नु भएको, तर जस्तो आफूलाई आवश्यक पर्छ त्यो अनुसारको ग्राहकहरूले चाहिँ अर्डर गर्नुभयो भने तपाईँहरूले बनाइदिनुहुन्छ, जस्तो चाहिन्छ त्यस्तै टाइपको बनाइदिनुहुन्छ।
युज गर्न सकिन्छ, बनाइदिने। हजुर हजुर।
जस्तो त्यो स्ट्रिट फुड बाटोतिर राख्नको लागि त्यो खाना पकाउने, मोमो पकाउने त्यो पनि बनाउनुहुन्छ?
त्यो पनि बनाउँछ। स्ट्रिट फुड स्टलहरू भयो, हजुरले भनेको स्टल भयो, स्टल पनि हामी बनाउँछौँ, तर स्टलहरूमा अर्डर गरेर बनाइदिने हो होइन।
त्यो स्टल अर्डर।
मान्छेको आवश्यकता हेरी ठुलो सानो साइजहरू हुन्छ, कसैले ठुलो चाहिन्छ, कसैले सानो चाहिन्छ।
हजुर हजुर
त्यो कारणले स्टल चाहिँ एक्स्ट्रा बनाएर प्रायः गरी राख्दैन, अर्डरमा बनाउने हो।
हजुर हजुर।
अब यो हामीले जेनरल सामानहरू आज न भोलि गइहाल्ने सामानहरू एक्स्ट्रा पनि बनाएर राखिन्छ,
ए, भनेको युज भइराख्ने सामानहरू चाहिँ बनाएर राख्नुहुन्छ र यदि त्यस्तो युज नहुने भयो भनेदेखि चाहिँ अर्डर दिनै पर्ने हुन्छ।
बनाएर राखिन्छ, अर्डर दिनै पर्ने हुन्छ त्यो।
र सर, यो जुन यो तपाईँकोमा यो सामानहरू पाउँछ भनेर भन्नुभएको छ होइन, उनीहरूको प्राइस के कति पर्छ भनेर यसो भन्न मिल्छ दर्शकहरूको लागि? जस्तो यहाँ।
अब प्राइस भन्दाखेरि सर त्यत्तिकै प्राइस भन्न मिलेन, साइज भयो भने मात्र सर प्राइस भन्न मिल्छ।
हजुर
यसमा सामानहरू थुप्रो छ क्याटलगमा, यसमा साइज लेखेको छैन।
हजुर हजुर
जुन सामान चाहिन्छ कस्टमरको रिकमेन्डेसन भयो भने उहाँले साइज भन्नुभयो भने त्यो हिसाबले हामी प्राइस भन्न सक्छौँ।
हजुर। र यो के के को लागि युज हुन्छ भन्ने यो सिङ्क विथ टेबल भन्नुभएको छ,
सिङ्क विथ टेबल भने किचनमा भाँडो धुनु पनि पर्यो, त्यसमा धोइसकेको प्लेट पनि राख्न सक्नुको लागि त्यो टेबल युज आउँछ
यो भनेको नर्मल्ली घरमै पनि युज हुने।
नर्मली घरमा पनि युज गर्छ, तर प्रायः गरी धेरै जस्तो 80-90% होटल रेस्टुरेन्टतिरले नै युज गर्छ यसलाई।
ए, अनि त्यस्तै गरेर यतापट्टि टु बक्स।
यतापट्टि टेबल भयो, किचनलाई नै युज हुने हो,
हजुर हजुर
किचनलाई युज हुने हो।
हजुर।
त्यसपछि आएर
अब टेबल विथ जिएन प्यान भनेको छ, यो के हो? तेस्रो नम्बरको।
जिएन प्यान भन्नाले टेबलमाथि पनि अब पोटमा भाँडोहरू राखेर सुलो गर्छ, सलाद भयो, अचार भयो, यता सानो सानो प्यान हुन्छ कि त्यसलाई नै जिएन प्यान भनिन्छ।
हजुर
त्यहाँ हामीले रेस्टुरेन्टमा त्यो सामान डिस्प्ले गर्नको लागि नै हो, किचनमा प्रायः गरी राख्छ यो सामान।
हजुर, किचनको। अनि त्यसै गरेर यता थ्री बोल्ट सिङ्क भनेको छ, यो पनि
हजुर। थ्री बल्ब सिङको भइ नै हाल्यो, एक नम्बरमै भने जस्तो धुने भाँडाहरू धुने नै हो।
यो भाँडाहरू धुने नै हो। हजुर हजुर,
अनि त्यसपछि उता सिङ्गल चुलो नै भयो, चुलो अघि नै भइसकेको छ।
सिङ्गल ग्यास। हजुर हजुर, यो जुन हामीले अघि हेऱ्यौँ यो त्यही नै हो होइन। त्यस्तै गरेर यो हट प्लेट।
अनि त्यसपछि आएर सर यो चाहिँ हट प्लेट भयो। यो हट प्लेटमा हजुरको डोसा पनि बनाउँछ मान्छेले, बर्गर पनि बनाउँछ, आफ्नो आफ्नो आवश्यकता हेरी।
हजुर
कसैले धेरै नै अर्डर छ भने चाउमिन पनि बनाउने गरी त्यो प्लेट हो होइन।
हजुर, भनेको यो के हट, यसमा चाहिँ तातो हुन्छ कि के हुन्छ?
तातो हुन्छ, तल बर्नल हुन्छ, बर्नलले यो तावा जस्तै काम गर्ने हो।
हजुर
यो खास यो बाक्लो 12 एमएमको प्लेट हुन्छ, त्यो तावाको नै मेन काम, खास भनेपछि तावाको मेन काम गर्ने हो।
हजुर हजुर। ए, जस्तो यसले तावा यसमा चाहिँ फ्राई गर्न मिल्ने।
मजाले फ्राई पनि गर्ने, बर्गर बनाउने होइन।
ए हजुर
फ्राई गर्न त डिप फ्राइड भयो, यसमा तताउने गरी सर मात्र भन्नु सर त्यो हुने हो।
हजुर,
डोसा बनाउने अथवा बर्गर बनाउने अथवा चाउमिन पनि बनाउन सकिन्छ।
सकिन्छ। त्यस्तै गरेर यो थ्री बर्नर भनेको एउटा यो अघिको सिङ्गल बर्नर, यो चाहिँ तिनवटा।
उता चुलो भयो, थ्री बर्नर रेन्ज भयो, तिनवटा बर्नल भयो।
हजुर,
तिनवटा बर्नल अब काम त्यही हो, त बर्नल मात्र तिनवटा हुने भयो, साइजहरू फरक हुने भयो।
यसको चाहिँ कति पर्छ? यो त फिक्स नै हुन्छ होला नि त।
फिक्स यसको 32,000 पर्न जान्छ।
32,000 पर्छ।
हजुर।
र यतापट्टि टु बर्नर,
टु बर्नल, अब त्यो टु बर्नल हुने भयो, दुईवटा मुख चुल्हा, काम त्यही हो होइन।
दुईवटा चुलो। हजुर। र त्यस्तै गरेर यता स्पाइस टेबल।
स्पाइस टेबल भयो, किचनमा सेफहरूले युज गर्दाखेरि मसलाहरू राख्ने टेबललाई नै स्पाइस टेबल भन्छ।
हजुर हजुर। त्यस्तै गरेर to safe work table,
to shelf work table भयो, दुईवटा खण्ड
दुईवटा खण्ड,
भएको टेबल हो। किचनमा दुईवटा खण्ड भयो भने सामानहरू राख्नलाई पर्याप्त ठाउँ पुग्छ भनेर डबल सेल्फ गरेको यो वर्क टेबल भयो।
यो वर्क टेबल भयो। त्यस्तै गरेर work table with Pickup counter.
Pickup counter भयो, माथि पनि सामान राख्ने गरी भयो, तल काम गर्ने भयो, माथितिर सामानहरू राख्ने भयो कि।
हजुर हजुर, सामान राख्न मिल्ने भयो।
हजुर।
यस्तै गरेर चाइनिज कुकिङ रेन्ज।
यो चाइनिज कुकिङ रेन्ज भयो। धेरै जस्तो चाइनिज रेस्टुरेन्टहरूमा फास्ट सर्भिसको लागि यो चाइनिज कुकिङ रेन्ज युज गर्छ। यसमा फास्ट सर्भिस हुन्छ, पानी खसाउने ठाउँ त्यहीँ हुन्छ, अरू अरू चुल्हामा त्यहाँ हुँदैन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा यसलाई चाइनिजको रिकमेन्डेसन अनुसारले नै गर्दा यसको नाम पनि चाइनिज कुकिङ रेन्ज राखेको छ, फास्ट सर्भिसको लागि हो।
हजुर। र त्यस्तै गरेर चाइनिज कुकिङ रेन्ज भनेको अर्को पनि छ यता।
यो पनि हो, कुरा त्यही हो, काम त्यही हो, अलि मोडल मात्र फरक हो, अरू खास केही होइन सर।
मोडल अलिकति यताको राम्रो रहेछ।
हजुर
र त्यस्तै गरेर अर्को पनि त्यही नै रहेछ होइन, चाइनिज।
हजुर।
यो भनेको मोडल छुट्टा छुट्टै।
छुट्टा मोडल फरक फरक भयो।
हजुर, काम एउटै यो।
हजुर, काम एउटै हो, मोडल मात्र फरक फरक भयो।
हजुर, त्यस्तै फुड स्टल।
फुड स्टलमा खाना डिस्प्ले गर्ने, फुड स्टलको अर्थ खाना डिस्प्ले गरेर देखाउने कस्टमरलाई, उसले एट्र्याक्टिभ होस्, राम्रो होस् भनेर।
हजुर हजुर।
यो चिल्लर फ्रिज भयो, फ्रन्ट डोर हो, फ्रन्ट डोरबाट सिसा फिट भएको छ।
र यो हजुर हजुर,
यसमा चाहिँ भित्र चिसो भएको सबै पनि देखिन्छ, सामानहरू पनि देखिने हो। यो फ्रिजै हो एक किसिमको।
यो आफै बनाउनुहुन्छ?
यो आफू पनि बनाउँछु, बाहिरबाट पनि सब्जी आउँछ यस्तो।
ए, अनि यो डिस्प्ले काउन्टर, यो जुन अघि हामीले हेऱ्यौँ यो सेमै हो?
हजुर। यो डिस्प्ले काउन्टर भयो, यो सेमै हो सर, सेमै हो, सेप मात्र फरक फरक हो।
ए ए, आफूलाई जस्तो सेपमा चाहियो त्यही अनुसारले अर्डर गर्न मिल्ने भयो।
अघि हामीले स्क्वायर त्यस्तो सेपमा बनाउँछ। हजुर हजुर।
त्यस्तै गरेर अन्डर के छ यो? Under counter fridge.
Under counter chiller table fridge हो, माथितिर काम गर्न मिल्ने, तलतिर सामानहरू राख्न मिल्ने गरी अन्डर चिलर फ्रिज भन्छ।
हजुर हजुर। यो अर्को छ bakery counter fridge.
Bakery counter भयो, पेस्ट्रीहरू राख्ने गरी भयो। यसमा पेस्ट्री राखेर उसको प्लस टेम्परेचर 2 देखि लिएर 8 डिग्रीसम्म मेन्टेनेन्स गर्छ यसले।
यो फुड ट्रली भनेको चाहिँ सामानहरू ओसार्ने।
फुड सामानहरू ओसार्ने, यो पार्टी प्यालेसहरूतिर एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा बुराएर लाने र फास्ट सर्भिस गर्ने।
हजुर, यो चाहिँ पार्टी प्यालेस युज हुने।
हजुर।
र त्यस्तै गरेर डिडिएल टेबल भनेको छ।
डिडिएल टेबल भन्नाले किचनमा खाइसकेको जुठो प्लेटहरू ल्याएर त्यहाँ चाहिँ वेस्ट प्रोडक्टहरू जति हुन्छ, फोहोरहरूको ठोस सामानहरू अर्को डस्टबिनमा राख्ने, बाँकी त्यहीँबाट प्लेटलाई वास एरियाको लागि पठाइदिने, टेबलमा सफा गरेर।
हजुर
डिडिएल टेबलको अर्थ त्यो हो।
हजुर। र त्यस्तै अर्को यो ओभन।
यो टु डेक ओभन हो। यो प्रायः गरी हामी इन्डिया र चाइनाबाट प्रायः गरी मगाउँछौँ।
ए, यहाँ बनाउनु
यो यहाँ बन्ने होइन, बाहिरबाट इम्पोर्ट गरेर ल्याएर हामीले यहाँ बेच्ने मात्र हो यसलाई।
बाहिरबाट इम्पोर्ट हुन्छ। अर्को 4 सेल्फ
यो 4 सेल्फ ऱ्याक भयो। यो ऱ्याक अघि पनि हेरिसक्नु भएछ त्यहाँ, अघि पनि ऱ्याक हेरिसक्नु भएछ, त आवश्यकता हेरी यसलाई युज गर्ने हो।
ए यो जुन हामीले यो हेऱ्यौँ, ए यसलाई युज गर्न सकिन्छ।
हजुर।
त्यस्तै गरेर यो
यो टु डोर रेफ्रिजरेटर भयो, माथि चाहिँ हेर्नुभयो अन्डर काउन्टर फ्रिज, तर यो पनि फ्रिजै हो, तर यो भर्टिकल भयो।
हजुर हजुर।
हजुर।
त्यस्तै गरेर चाट काउन्टर भनेको चाट मिठाई।
चाट काउन्टर भयो, प्रायः गरी मिठाई काउन्टर, मिठाई पसलहरूले युज गर्ने हो। त्यसमा थुप्रो आइटमहरूको चाटहरूको राखेर यो पनि फ्रिजै हो एउटा।
अर्को कम्बी ओभन।
कम्बी ओभन भयो।
हजुर।
ओभन भन्नाले अगाडिबाट देख्ने गरी भयो, ठुलो साइजको यो ओभन भयो।
ए, यो पनि बनाउनुहुन्छ कि बाहिरबाट मगाउनु भयो?
यो बाहिरबाट आउने हो सर, यो बाहिरबाट मगाउने हो। यो
अनि यो 4 डोर रेफ्रिजरेटर।
4 डोर रेफ्रिजरेटर त यहीँ म्यानुफ्याक्चर पनि गर्ने हो, बाहिरबाट पनि मगाउने हो।
हजुर।
यो पट रहेका भाँडोहरू अब सफा गरेपछि पानी चुहिन्छ। यो पाइपको यो ऱ्याक बनायो भने पानी त्यहाँ अट्दैन, सुहाएर भुइँमा झर्छ भनेपछि पट ऱ्याक नै यसको नाउँ राखेको।
हजुर। यसको चाहिँ पानी तैरोस् भनेर।
पानी जम्दैन, तरोस् भनेर।
हजुर। त्यस्तै गरेर पिज्जा ओभन,
पिज्जा ओभन भयो, प्रायः गरी होटल रेस्टुरेन्टतिर पिज्जा
यो पिज्जा राख्नको लागि, पिज्जा बनाउनको लागि युज गरिन्छ।
बनाउनको लागि यो पिज्जा ओभन भयो।
हजुर। यस्तै गरेर मिक्सर।
मिक्सचर भयो, यो पनि रेडिमेड आइटम हो, बाहिरबाट आउने हो होइन, त्यो आफू बनाउँदैन, बाहिरबाट इम्पोर्ट गरेर ल्याउने हो।
हजुर, यो आफै बनाउनुहुन्न?
यो
ए, double deep.
Double deep fryer भयो।
हजुर
डबल डिप फ्रायर हुँदाखेरि फिङ्गर चिप्सहरू, ससेजहरू यो फ्राई गर्ने के, फ्राई गर्नेलाई नै हामी फ्रायर भन्छौँ यसलाई।
हजुर। ए, यो ए
यो डबल डिप फ्रायर भयो। यसमा दुईवटा लिन्छ, एउटा भेज र नन भेज गरी लिँदाखेरि एउटा भेज बनाउने, अर्कोमा नन भेज बनाउने, त्यसैले डबल भनेर डबल डिप फ्रायर भन्ने के यसलाई।
हजुर हजुर, ननभेज। हजुर हजुर। त्यस्तै गरेर यहाँ तल 1 handed coffee machine.
One head coffee machine भयो, यो पनि इम्पोर्टेड हो, बाहिरबाट आउने हो होइन।
हजुर हजुर।
यो कफी मसिन हो, कफी बनाउने होइन, डबल
हजुर, कफी बनाउने मेसिन यो के आफै बनाउनुहुन्छ कि बाहिरबाट मगाउनु भयो?
यो बाहिरबाट ल्याउने हो।
यो चाट काउन्टर।
चार्ट काउन्टर अघि हेरिसक्नु भएछ यता होइन, चार्टै हो।
हजुर, अर्को पनि चाट काउन्टर नै भइगयो।
यो छोला भटोरा भयो,
छोलो भटोरा काउन्टर यो यहीँ बनाउनुहुन्छ।
यो यहीँ बनाउने हो, यो यहीँ बनाउने हो। प्रायः गरी मिठाई पसलहरूले युज गर्ने हो यो।
हजुर, र यो तन्दुरी।
यो तन्दुरी भयो, तन्दुरी रोटी बनाउने गरी हुन्छ नि, त्यसको लागि हो यो।
हजुर, ए यो तन्दुरी बनाउनुको लागि यो आफै यहीँ बनाउनुहुन्छ?
यो पनि इन्डियाबाट आउने हो, यो इन्डियाबाट आउने हो।
ए इन्डियाबाट मगाउनुहुन्छ।
यो
हजुर, यो ट्रली अघि नै हामीले हेरिसक्यौँ।
ट्रली त आफै बनाउने हो। यो यिनीहरू हो, चार्ट काउन्टर सबै यहीँ म्यानुफ्याक्चर हो।
हजुर, चाट काउन्टर। यति नै हो सामानहरू हजुरहरूले बनाउनु?
यति नै हो।
हजुर,
अनि यता आएर
यो चिल्ली भ्याट, चिलिङ भ्याट।
यो चिलिङ भ्याट हो, दुध चिस्याउने कि यो दुध चिस्याउने हो।
हजुर, दुध चिस्याउने। हजुर
यसले दुध चिसो गर्छ, यसमा साइज हेरी हेरी अर्डर हिसाबले बन्ने हो।
हजुर, अर्को यो पनि आफै मिल्क।
एउटा यो चाहिँ दुधहरू यो यहीँ बनाउने हो।
हजुर
यसलाई मिल्क पेस्चराइजर भन्छ। दुध तताउने, दुध तताउने, तातेको दुधलाई फेरि चिसो गरेर अनि मात्र चिलिङ भ्याटतिर पठाउने हो।
हजुर, यो प्राय भनेको डेरीहरूमा युज हुन्छ।
प्रायः गरेर डेरीहरूमा युज गर्ने हो।
हजुर,
हजुर, यो एउटा यो कोल्ड रुम हो।
यो कोल्ड। हजुर
कोल्ड रुम चाहिँ यहीँ बन्छ होइन, यहीँ बन्छ।
हजुर हजुर
उसको आवश्यकता हेरी कस्टमरको रिकमेन्डेसन हिसाबले हामीले साइजमा ठाउँमा गएर नापी गरेर बनाइदिन सक्छौँ।
हजुर
यो यहीँ बन्छ। यो यति सामानहरू
हजुर, यति सामानहरू यहीँ नै बनाउनुहुन्छ।
सर।
यो अर्को।
एउटा यो एउटा बेनमारी भन्छ, यो खाना राख्ने।
हजुर हजुर
यो प्राय गरी आर्मी ब्यारेकमा, स्कुलमा, पार्टी प्यालेसमा उहाँहरूले खास युज गर्ने हो कि बेनमारी खानालाई तातो भइराख्नको लागि यो बेनमारी युज गर्ने हो।
हजुर हजुर, ए यो पनि यहीँ बनाउनुहुन्छ।
यहीँ बनाउने,
हजुर हजुर, यति नै छ सामान अहिले।
यति नै
र यो जुन सामानहरू किन्न चाहने मान्छेहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ हजुरलाई यो लोकेसन अलिकति भनिदिनुहोस् न। म यो डिस्क्रिप्सनमै राख्छु।
सामानहरू किन्न चाहिने कस्टमरले चाहिँ अब यो ठुलो भर्याङ, यो ठाउँले ठुलो भर्याङ भन्छ।
हजुर हजुर
यो मनोकामना किचन इक्विपमेन्ट उद्योग होइन, ठुलो भर्याङमा अफिस छ।
हजुर, ठ्याक्कै यो हाम्रो कफी क्वालिटी कफीको अपोजिट।
क्वालिटी कफीको अपोजिट साइडमा छ।
हजुर, र सम्पर्क नम्बर पनि दिन मिल्छ सर?
सम्पर्क नम्बर 9841 31 11 53।
हजुर, 31 11 53।
हजुर, अर्को नम्बर 9813 95 53 70।
हजुर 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 हजुर, कसले यहाँ चाहिँ अर्डर गर्न सक्नुहुन्छ, कस्तो कस्तो सामानहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ? हामीले अगाडि त भन्यौँ होइन, के के चाहिएको खण्डमा अझै योदेखि एक्स्ट्राहरू के के सामानहरू चाहिँ हजुरकोमा उपलब्ध हुन्छ?
अब यहाँ जति हामीले देखाइयो क्याटलगमा अथवा फोटो खिचेर यो सबै सामानहरू यहाँ उपलब्ध हुन्छ।
हजुर
कस्टमरले अर्डर गर्नुभयो भने यदि छैन भने पनि हामीले बनाएर दिन सक्छौँ।
हजुर, डेरी सम्बन्धी सबै यो सामानहरू उपलब्ध गराउन सक्नुहुन्छ।
कुनै सबै सामान उपलब्ध गराउँछ।
त्यस्तै गरेर
रेस्टुरेन्ट सम्बन्धी पनि उसको चाहिएको सामानहरू हामी उपलब्ध गराउन सक्छौँ।
रेस्टुरेन्टमा प्रयोग हुने हजुर ग्यास चुलोदेखि लिएर। हजुर
हस्पिटल सम्बन्धी चाहिने सामानहरू पनि हामी उपलब्ध गराउन सक्छौँ।
हजुर, हस्पिटलको के के सामानहरू?
हस्पिटलमा चाहिने ट्रली भयो, सु ऱ्याक भयो, त्यसबाहेक ऱ्याकहरू भयो होइन।
हजुर हजुर हजुर
अब उसको आवश्यकता हेरी के के आउन सक्छ, बेसिनहरू भयो, अनि हस्पिटलको लागि आएर स्क्रब सिङ्कहरू भयो।
हजुर हजुर,
अब हस्पिटलको रिकमेन्डेसन अनुसारले उहाँले के अर्डर गर्नुहुन्छ त्यो हिसाबले हामीले बनाएर दिन सक्छौँ।
त्यो सामानहरू। हजुर, र अनि त्यस्तै गरेर बेकरी सम्बन्धी सामानहरू पनि, बेकरीको बनाउने बेकरी।
बेकरी सम्बन्धी पनि सामानहरू छ। बेकरी सम्बन्धीमा मिक्सचर भइहाल्यो, चिलर भयो, डिस्प्ले काउन्टर भयो, अब उहाँलाई टेबलहरू भयो, के कस्तो बेकरीमा हाम्रो आवश्यकता छ त्यो सामानहरू पनि हामीले आवश्यकता हेरी उहाँलाई दिन सक्छौँ।
हजुर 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 हजुर, दिन सक्नुहुन्छ।
हजुर,
र जुन यो अर्डर गर्नुहुन्छ, अर्डर गरेपछि उहाँहरूले के सहुलियतमै पाउनुहुन्छ कि अरू ठाउँको भन्दा कस्तो हुन्छ?
सहुलियत दरमा नै दिन्छौँ। मार्केट कम्पिटिसनको छ, हामी कम्पिटिसनको मार्केट छ, उचित मुनाफा।
त्यही त अहिले त कम्पिटिसन छ। हजुरकोमै स्पेसल किन आउनुपर्छ भनेर ग्राहकहरूलाई कन्भिन्स गर्नुहुन्छ, के छ त्यस्तो सुविधाहरू, के दिनुहुन्छ यहाँ आइसकेपछि?
त्यस्तो सुविधाहरू भन्नाले हामीले क्वालिटीमा कुनै कटौती
अब दिइसकेपछि सक्यो ल हामी चाहिँ हेर्दैनौँ भन्नुभयो भनेदेखि त पछि फेरि उहाँहरू अर्कोतिर पनि जान सक्नु होला होइन?
के छ पछि लगिसकेपछि सर्भिस दिने हो भने मेन्टेनेन्स?
होइन, लगेपछि पनि हामीले तुक्का उहाँलाई सर्भिस दिन्छौँ। केही समस्या भयो, केही फल्ट भयो, उहाँलाई हामीले जानकारी गराउनु पर्यो।
हजुर।
जानकारी गराएपछि हामीले टेक्निसियन हुन्छ कि के हुन्छ कि उसले पठाएर उहाँको समस्या हामीले तुरन्तै सोल्भ गर्न सक्छौँ।
हजुर, त्यो भयो। अनि कसरी प्रयोग गर्ने भन्ने जानकारी पनि दिनुहुन्छ?
कसरी प्रयोग उहाँले अब लिँदाखेरि हामी त्यतिखेर नै उहाँलाई सिकाइदिने हो, कसरी प्रयोग गर्ने, के गर्ने, कसो गर्ने।
हजुर। हजुर।
हाम्रो सामानमा क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन, जे हामी भन्ने हुन्छ त्यही तरिकाले ए टु जेड त्यो गरेर दिने हो।
हजुर। र लगभग अब हामी अन्त्यमा छौँ। जाँदा जाँदै जति पनि दर्शक हुनुहुन्छ होइन, ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने हजुरहरू सामान किन्दाखेरि आत्मसन्तुष्टिको साथमा चित्त बुझ्दो गरी र सस्तो र सुलभ तरिकामा अब लिनुहोस्।
हजुर। हजुर।
होइन, चित्त बुझेन भने काम लिएको अर्थ नै छैन।
हो।
तर सबभन्दा पहिला तपाईँको आत्माको सन्तुष्टि हुनु पर्यो। कुन मान्छेको कुरा गर्दा कतिसम्म तपाईँले सन्तुष्ट गर्न सक्छ, सामान लिँदाखेरि यसमा चिटिङ गर्छ कि गर्दैन, कि राम्रै क्वालिटीको सामान दिन्छ, 100% तपाईँले फेथफुल भएर काम गर्नुहोस् भन्छु।
हजुर। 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 हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।